दिल्लीमा आएर तपाईँहरूले जुन चाहिँ प्रकारले धरना प्रदर्शन गरिरहनु भएको छ है, यसको विषयमा केही भनिदिनुहोस् न।
हामीले विन्टर सेसनमा पनि आएर यहाँ दिल्लीमा धरना प्रदर्शन गऱ्यौँ। त्योभन्दा अगाडि मनसुन सेसनमा पनि हामीले यहाँ आएर धरना प्रदर्शन गऱ्यौँ। सबैभन्दा हामी पहाडवासीको लागि दुःखको कुरा के छ भनेदेखि जुन मुद्दाको लागि पहाडको सम्पूर्ण जनताले वान पोइन्ट एजेन्डा सिर्फ गोर्खाल्यान्डको लागि भनेर 2009मा जसवन्त सिंहलाई अनि आएर 2014मा एसएस अहलुवालियालाई गोर्खाल्यान्डको कुरा पार्लियामेन्टभित्र उठाउनुको लागि पहाडको जनताले भोट दिएर यहाँ पठायो। तर दुःख लाग्दो कुरो अहिलेसम्म 4 वर्ष बित्नु आँट्यो, अहिलेसम्म पार्लियामेन्टभित्र एकैपल्ट पनि हाम्रो एमपीले बात गरेको छैन। यदि हाम्रो एमपीले पार्लियामेन्टभित्र गोर्खाहरूको समस्याको बारेमा, पहाडको समस्याको बारेमा, गोर्खाहरूलाई यो देशमा न्याय हुनुपर्छ भनेर अनि गोर्खाहरूको जुन चाहिँ पुरानो माग छ छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने विषयमा यदि उसले पार्लियामेन्टभित्र चर्चा गरिदिएको भएदेखि, बोलिदिएको भएदेखि आज हामी आएर यहाँ यो खालको डेमोन्स्ट्रेसन गर्नुपर्ने थिएन। अनि अर्को कुरो के हो भनेदेखि हामीले जति पनि हाम्रो ठाउँ पहाडमा गर्नुपर्ने सबै आन्दोलन हामीले गरिसक्यौँ। हाम्रो सयौँ सयौँ मान्छेहरू, हजार हजार मान्छेहरू आज शहीद भइसक्यो खालि गोर्खाल्यान्डको नाममा। तर अहिलेसम्म पनि केन्द्र सरकारले किन गोर्खाहरूको बारेमा पार्लियामेन्टभित्र चर्चा गरेर आज छुट्टै राज्य गोर्खाल्यान्ड दिँदैन? किनभनेदेखि हामीले तल गरेको आन्दोलनको आवाज, हामीले तल हाम्रो मान्छे मरेको आवाज यहाँसम्म नपुग्दो रहेछ भन्ने कुरो हामीलाई थाहा भयो। यहाँ आएर जति पनि हामी कार्यक्रम गर्छौँ यसको हरेक पल पलमा, मिनट मिनटमा होम मिनिस्ट्री अफिसमा आज रेकर्ड र खबर पुगेको हुन्छ र उनीहरूलाई प्रेसराइज पनि हुन्छ र उनीहरूलाई बाध्य पनि पर्छ उनीहरूले कुरा उठाउनु लागि। यहाँ आएर हामीले देशको विभिन्न बृहत राजनीतिक दल जस्तै तेलङ्गाना राष्ट्र समिति जसको 15वटा एमपी छ, काङ्ग्रेस 42वटा एमपी छ, जेडियु छ, अन्त बिजु जनता दल छ, बहुजन समाजवादी पार्टी, उहाँका एमपीहरूलाई भेटेर हामीले गोर्खाल्यान्ड राज्य गठन बारे पनि हामीले उहाँहरूलाई बुझाएको छौँ। गोर्खाहरूको समस्या कस्तो छ हाम्रो क्षेत्रमा, यो देशमा, त्यसको बारेमा पनि उहाँहरूलाई हामीले बुझाएको छौँ। र कमसेकम हामीले यहाँ आएर प्रोग्राम गर्नु सक्यौँ भनेदेखि हामीले देशको सबै एमपीहरूलाई पनि उनीहरूको रेसिडेन्समा गएर हामी उहाँहरूलाई भेटेर हामीले हाम्रो गोर्खाहरूको बारेमा उहाँहरूलाई हामी कन्भिन्स गराउन सक्छौँ। 553जना एमपीहरू छ देशमा, अरू पार्लियामेन्टभित्र हाम्रो जग्गाबाट आएको एकजना एमपी छ, तर 553जना एमपीहरूमा एकजना एमपी बोलेकोले केही पनि हुँदैन, 1/3 मेजोरिटी चाहिन्छ। तर पनि त्यो एमपीको काम चाहिँ सम्पूर्ण उसको एमपीहरूलाई साथी बनाएर, भाइबन्दी बनाएर, लबी क्रिएट गरेर चाहिँ आज गोर्खाहरूको समस्याको बारेमा चाहिँ उनीहरूलाई बुझाउनु पर्ने कर्तव्य उसको थियो, ताकि भोलिको दिनमा एमपीले उठेर बोल्दाखेरि सबैजना एमपीहरूले बुझेको हुन्छ गोर्खाहरूको समस्या हो, गोर्खाहरूको यो कन्स्टिट्युसनल राइट हो, छुट्टै राज्य हुनुपर्छ उनीहरूको राजनीतिक सुरक्षाको लागि, उनीहरूको यो देशमा आइडेन्टिटीको लागि भनेर चाहिँ उनीहरूलाई थाहा भएको कारणले गर्दाखेरि भोलिको दिनमा उनीहरूले पार्लियामेन्टमा हामीलाई समर्थन दिने थियो। तर अभाग्यवश यो कुरोहरू भएको छैन। तर हामी यो कुरो गर्नेछौँ जबसम्म केन्द्र सरकारले गोर्खाहरूको बारेमा पार्लियामेन्टभित्र कुरा उठाउँदैन, चर्चा हुँदैन, तबसम्म लगातार रूपमा हामी यो जग्गामा बसेर धरना प्रदर्शन गर्नेछौँ र यहाँदेखि उनीहरूसम्म हाम्रो आवाज हामी अवश्य पनि पुर्याउने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ।
पहाडको जति पनि राजनैतिक दलहरू छ आफ्नै बाटोमा हिँडिरहेको छ। गोर्खाल्यान्डको मुद्दालाई लिएर उनीहरूले पहिला लड्ने गर्थ्यो, अहिले आफ्नो आफ्नो दलको आफ्नो आफ्नै कामहरूलाई लिएर अगाडि बढ्दैछ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हामी
अन्त अर्को बेला चाहिँ तपाईँहरूको जुन चाहिँ फाउन्डेसन डेमा तपाईँहरूलाई अब पहाडमा तपाईँहरूलाई जनसभा गर्न दिएन भन्ने बारेमा पनि केही भनिदिनुहोस् न।
हेर्नुहोस्, अल इन्डिया जनआन्दोलन पार्टी जन्मेको नै सेपरेट स्टेट, छुट्टै राज्य गोर्खाल्यान्डको लागि। म अरू दलहरूलाई, अरू राजनीतिक दलहरूलाई टिप्पणी गर्न चाहन्न, किनभने उनीहरूको आफ्नो राजनीतिक कार्यक्रमहरू होला। तर उहाँहरूलाई म यहाँ दिल्लीको पार्लियामेन्ट स्ट्रिटदेखि एउटा सूचना चाहिँ के दिन चाहन्छु, एउटा सुझाव चाहिँ तपाईँहरू पनि तपाईँहरूको आफ्नो आफ्नो पार्टीको कार्यकर्ता लिएर यो संसद मार्गमा आएर तपाईँले प्रदर्शन गर्नुहोस्, गोर्खाहरूको लागि छुट्टै राज्य यो देशमा हुनुपर्छ भनेर यहाँ आवाज उठाउनुहोस्, तब आवाज भोलिको दिनमा केन्द्र सरकारसम्म पुग्छ। हाम्रो ठाउँमा राजनीति गरेर हुँदैन, हामी गोर्खा भाइहरूमा नै राजनीति गरेर हुँदैन। हामीले उहाँहरूलाई यहाँ आउनुभन्दा पनि 3-4 पल्ट मिडिया मार्फत उहाँहरूलाई हामीले आह्वान गरेको थियौँ, यदि तपाईँहरूको पनि कोही कार्यकर्ता छन् जो छुट्टै राज्य गोर्खाल्यान्डको लागि एकदमै भित्रबाट छ भनेदेखि हामीसँग आएर समावेश हुनुहोस्। आज जनआन्दोलन पार्टीले एउटा प्लेटफर्म क्रिएट गरिदिएको छ, एउटा समावेश भएर जाउँ हामी गएर जुन गर्नुपर्ने ठाउँ र दिने ठाउँ र हामीले माग्नुपर्ने ठाउँ पनि दिल्ली हो भनेर हामीले भन्दाखेरि पनि उहाँहरूले हामीलाई केही रेस्पोन्स दिनु भएन। अनि अर्को कुरो, 27 जनवरीको दिन जुन जनआन्दोलन पार्टीको दोस्रो फाउन्डेसन डे योपालि हामीले सिलगढीको बागान ज्योति पार्कमा मनाउनु पर्यो। योभन्दा अगाडि दुईपल्ट हामीले आफ्नै क्षेत्र कालिम्पोङको मेला ग्राउन्डमा हामीले मनाएको थियौँ, तर यो पालि हामीले कालिम्पोङ मेला ग्राउन्डमा मनाउनको लागि हामीले पर्मिसन माग्दाखेरि पुलिस प्रशासनदेखि ले हामीलाई पर्मिसन ठ्याक्कै दिएन, इभन माइकिङको लागि पनि हामीलाई पर्मिसन दिएन। सबैभन्दा दुःख लाग्दो कुरो यहाँ छ। अब जनताले पनि बुझ्ने बेला आएको छ, डेमोक्रेसी बङ्गालमा छैन। हामी गोर्खाहरूको गणतान्त्रिक अधिकारलाई आज हनन गर्ने काम बङ्गाल सरकारले गरिरहेको छ।
जंतर मंतर में आप लोग संसद मार्ग में धरना प्रदर्शन कर रहे हैं, इसके बारे में जानकारी दीजिए हमको।
देखिए, हम लोग ने विंटर सेशन और उसके बाद के पहले का सेशन में भी आकर यही जगह पे हम लोग ने धरना भी दिया। उसके बाद हम लोग ने मेमोरेंडम भी पुटअप किया होम मिनिस्टर, पीएमओ ऑफिस से लेकर लोकसभा स्पीकर तक। फिर भी अभी तक गोरखाओं के ऊपर कोई भी चर्चा पार्लियामेंट का अंदर नहीं हो रहा है। हम लोग ने 2009 में और 2014 में पहाड़ का लोगों ने, जनता ने सिर्फ 1 पॉइंट एजेंडा गोरखालैंड के लिए दो दो बार बीजेपी का कैंडिडेट को पार्लियामेंट तक पहुंचाया है। फिर भी दुख की बात यह है कि अब तक भी सिर्फ गोरखालैंड के लिए हम लोग ने एमपी यहाँ पर भेजा है, लेकिन जो एमपी इधर आके अभी सेंट्रल मिनिस्टर हो गया, फिर भी पार्लियामेंट का अंदर गोरखाओं के बारे में, सेपरेट स्टेट गोरखालैंड के बारे में कोई भी बात उन्होंने नहीं कही है, नहीं रखी है पार्लियामेंट का अंदर। इसीलिए जब तक इंडिया गवर्नमेंट गोरखाओं के न्याय के बारे में और गोरखाओं के जो पुराना डिमांड है सेपरेट स्टेट, उसका बारे में पार्लियामेंट का अंदर चर्चा नहीं होगा, तब तक पूरे बजट के सेशन में और आने वाला दूसरे सेशन में भी हम लोग इधर आके यही प्रदर्शन करेंगे।
और आप ये धरना प्रदर्शन के दौरान आप पहाड़ के लोगों को क्या संदेश देना चाहते हो?
हम लोग पहाड़ का लोगों को यहाँ से ये संदेश देना चाहता हूँ कि हम लोग पहाड़ का लोगों ने जितना भी पहाड़ में किया है, अभी सब लोग सब चुप हो चुका है, फिर भी जो हम लोग ने करना चाहिए वही ये दिल्ली, क्योंकि देने वाला और मिलने वाला यहीं पे है। हम लोग जितना भी पहाड़ में करेंगे कोई भी दिखाई नहीं देगा, अब किसी को कान में भी वो बात नहीं पहुंचेगा। लेकिन इधर आके जो भी हम लोग करता है तो यहाँ पे नेशनल लेवल का डिफरेंट पॉलिटिकल पार्टी का जो जो एमपी है वो लोग को हम लोग मिल चुका हूँ, वो लोग को भी हम लोग ने कन्विंस किया है गोरखाओं को समस्या के बारे में और गोरखाओं को जो सेपरेट स्टेट का डिमांड का बारे में। तो यहाँ आके जितने भी हम लोग काम करते हैं उसका पूरा एडवांटेज हम लोग के लिए होता है।
आप लोग कितना दिन धरना प्रदर्शन करोगे दिल्ली में?
हम लोग अभी ये सेशन कल से स्टार्ट हो गया, बजट सेशन 9 तारीख तक, तो 8 तारीख तक हम लोग कंटिन्यूसली यही जगह में आके हम लोग धरना प्रदर्शन करेंगे। बंगाल सरकार को चौकीदारी गरेर आज हाम्रै मान्छेहरूलाई पुलिस प्रशासन लगाएर घर घरमा पक्रेर आज जेलमा थुन्ने काम पनि गरिरहेको छ। डेमोक्रेसी खोइ? आज यो देशमा डेमोक्रेसी देशमा बसिसकेपछि सबैले यहाँ बोल्नु पाउँछ, मनमा लागेको कुरो निकाल्नु सक्छ, तर त्यो आज परिस्थिति आज हाम्रो पहाडमा रहेन। हामीले यो माग पनि यहाँ गरेका छौँ, केन्द्र सरकारले गोर्खालाई न्याय दिनुपर्छ। आज हाम्रै क्षेत्रमा गोर्खाहरूको गणतान्त्रिक अधिकारको हनन हुँदाखेरि पनि केन्द्र सरकार कसरी चुपचाप बस्छ? किनभने आज यो गोर्खाहरू पनि यो देशको नागरिक हो। गोर्खाहरूले यो देशलाई आज बहुत मात्रामा योगदान दिइरहेको छ, तर अब हामीले केन्द्र सरकारलाई, भारत सरकारलाई सोध्ने बेला आएको छ, भारत सरकारले गोर्खाहरूको लागि के दियो यो देशमा? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसै कारणले गर्दाखेरि पहाडका सम्पूर्ण राजनीतिक जति पनि दलहरू छ, तपाईँहरू पनि आउनुहोस्, आफ्नो कार्यक्रम लिएर यहाँ दिल्लीमा आउनुहोस्। यहाँ हामीले कार्यक्रम गऱ्यौँ भनेदेखि केन्द्र सरकारलाई प्रेसर पर्छ, तब माथि गएर पनि उनीहरू बिचमा चर्चा परिचर्चा हुन्छ र गोर्खाल्यान्डको जुन मुद्दा छ अगाडि बढ्दै जान्छ।
केंद्र सरकार गोर्खाओं को न्याय दो।
न्याय दो, न्याय दो।
बंगाल सरकार की दमन नीति नहीं चलेगा।
नहीं चलेगा, नहीं चलेगा।
बंगाल सरकार की दमन नीति नहीं चलेगा।
नहीं चलेगा, नहीं चलेगा।
केंद्र सरकार गोर्खाओं को बंगाल से अलग करो।
अलग करो, अलग करो।
केंद्र सरकार गोर्खाओं को बंगाल से अलग करो।
अलग करो, अलग करो।
बंगाल की दादागिरी नहीं चलेगा।
नहीं चलेगा, नहीं चलेगा।
बंगाल सरकार की दादागिरी नहीं चलेगा।
नहीं चलेगा, नहीं चलेगा।
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland.
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland.
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland.
केंद्र सरकार गोर्खाओं को न्याय दो।
न्याय दो, न्याय दो।
केंद्र सरकार गोर्खाओं को न्याय दो।
न्याय दो, न्याय दो।
We want justice.
Justice, justice.
We want justice.
Justice, justice.
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland.
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland.
केंद्र सरकार गोर्खाओं को बंगाल से अलग करो।
अलग करो, अलग करो।
केंद्र सरकार गोर्खाओं को बंगाल से अलग करो।
अलग करो, अलग करो।
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland.
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland. Gorkhaland, Gorkhaland.
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland.
केंद्र सरकार गोर्खाओं को न्याय दो।
न्याय दो, न्याय दो।
केंद्र सरकार गोर्खाओं को न्याय दो।
न्याय दो, न्याय दो।
We want justice.
Justice, justice.
We want justice.
करने के लिए सरकार बनाई गई है।
केंद्र सरकार गोर्खाओं को बंगाल से अलग करो।
अलग करो, अलग करो।
केंद्र सरकार गोर्खाओं को बंगाल से अलग करो।
अलग करो, अलग करो।
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland.
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland.
Bharat सरकार गोर्खाओं को न्याय दो।
न्याय दो, न्याय दो।
भारत सरकार गोर्खाओं को न्याय दो।
न्याय दो, न्याय दो।
We want justice.
Justice, justice.
We want justice.
Justice, justice.
केंद्र सरकार गोर्खाओं को बंगाल से अलग करो।
अलग करो, अलग करो।
केंद्र सरकार गोर्खाओं को बंगाल से अलग करो।
अलग करो, अलग करो।
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland.
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland.
जय गोर्खा।
जय गोर्खा।
जय गोर्खा।
जय गोर्खा।
जय जय काली महाकाली।
आयो आयो गोर्खाली।
जय जय काली महाकाली।
आयो आयो गोर्खाली।
केंद्र सरकार गोर्खाओं को न्याय दो।
न्याय दो।
आप सबकी ताकत से इसलिए अपना जोश जुनून और थोड़ा सा अनुशासन भी बनाए रखें। भगवान जी संबोधित करेंगे।
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland.
We want separate state Gorkhaland.
Gorkhaland, Gorkhaland.
Bengal सरकार की दमन नीति नहीं चलेगा।
नहीं चलेगा, नहीं चलेगा।
बंगाल सरकार की दमन नीति नहीं चलेगा।
नहीं चलेगा, नहीं चलेगा।